नमस्ते, लसो फ्याफुल्ला, टसी देले। आजको हाम्रो विषय रहेको छ जल चढाउँदाको लाभ। हामीले आफ्नो छेसम अर्थात् देवालयमा पानीहरू चढाउँदछन्, त्यसको बारेमा केही जानकारी गराउँदछु। धेरैलाई थाहा भएको कुरा हो, कति धेरैलाई थाहा छ, धेरै विद्वानहरूले थाहा भएको कुरा हो। मैले भनिरहनु त केही नपर्ला, तैपनि कुनै अलि नजानेको नबुझ्नेहरूको लागि पनि यो केही जानकारी हुनेछ भन्ने आशयका साथ हामी यो भिडियो बनाउँदैछु। जल चढाउने तरिका र त्यसबाट हुने लाभबारे व्याख्या गर्नुपर्दा हामीले चढाउने जल, बत्ती, दियो, पूजा सामग्री अर्थात् आदि पर्दछ। यसै गरी ढोग्नु, कोरा गर्नु र सेवा सत्कार गर्नु, पूजा गर्नु, त्यसै गरी श्रवण, चिन्तन र भावना गर्नु साधनबाट गरिने पूजा हुन्। यसबारे सर्वप्रथम जल चढाउने भन्नाले यस प्रचलन अन्तबाट प्रसिद्ध भएको नभई अतुलनीय नाथ दिपंकार श्री ज्ञानद्वारा भोटबाट सुरुवात गर्नुभएको हो भनी प्राचीन कालका धेरै विद्वानहरूले भन्ने गर्दछन्। दिपंकार श्री ज्ञान सर्वप्रथम भोटमा पाल्नुहुँदा भोटको ङारी भन्ने स्थानमा पुग्नु भएको थियो। त्यहाँ पुग्नुहुँदा त्यहाँको वातावरण साह्रै राम्रो भएको हुनाले उहाँ ज्यादै मोहित हुनुभएको थियो। त्यस बेला उहाँले यस भोट देशको जमिन र जल अत्यन्तै शुद्ध र निर्मल भएकोले जल मात्र त्रिरत्नलाई चढाएमा पनि अपार पुण्य लाभ गर्न सकिन्छ भन्ने सोची त्यस ठाउँबाट जल चढाउने प्रचलन प्रारम्भ गर्नुभएको थियो। यसो भए तापनि धार्मिक आख्यानहरूलाई आधार मान्ने हो भने भारत र बर्मा आदि देशहरूमा प्राचीन कालदेखि नै जल चढाउने परिपाटी थियो भन्ने बुझिन्छ। जल चढाउनु भनेको सुन, चाँदी र अन्य सामग्री चढाएको पूजनभन्दा पनि यसबाट अधिक लाभ हुने भएको कारण के हो त भन्दा यो अन्य पूजा सामग्रीभन्दा भिन्नै प्रकारको हुन्छ। धनी गरिब जो सुकैले पनि यसलाई लोभ र लालच नगरिकन चढाउन सकिने भएकोले पुण्य आर्जन गर्नको निम्ति जल अन्य पूजा सामग्रीभन्दा विशेष प्रकारको भएको र जल चढाउनुमा कुनै पनि प्रकारको लोभ र खिन्ना बोध नहुने भएकोले पनि यो विशेष प्रकारको मानिन्छ। जल कसरी चढाउने त भन्दा जल चढाउँदा कचौराको सङ्ख्या यति नै हुनुपर्छ भन्ने त नभए तापनि 7वटा, 14वटा, 21वटा वा 28वटा थानहरू कचौराहरू र सकेसम्म ठुलो कचौरा भए अझ उत्तम हुन्छ। ठाउँ अनुसार कुनै ठाउँमा ठुलो नाडे सानो भए पनि 7वटा अथवा कति हुन्छ ठाउँ हेरेर 7वटा कचौरामा मात्रै पानी चढाउने चलन आजभोलि जताततै देखिन्छ। यी 7वटा कचौरामा पानी पहिलोमा आर्घम, पाद्यम, पुष्पे, धुपे, आलोके, घेन्दे, नेवान्दे गरी चढाउनको लागि 7वटा कचौरा प्रयोग गरेको हुन्। त्यसरी 7वटा ठ्याक्कै सबै मिल्ने भएको हुनाले त्यसबाहेक 7वटा हुनु पर्ने चाहिँ होइन, तैपनि 7वटा भएको चाहिँ राम्रो हो, राम्रो मानिन्छ। कचौरा सकेसम्म सुन, चाँदी, नसकेमा फलाम र अन्य धातुहरूबाट पनि बनाउन सकिन्छ। प्राचीन कालमा फलामको कचौरामा चढाउने पनि चलन थियो, तर हाल यसको चलन गरेको पाइँदैन कतै पनि। यद्यपि माटोमा बनेको कचौराहरूमा जल चढाउने परम्परा पनि कतै आजकल देखिँदैन। सर्वप्रथम हामीले जल चढाउँदा कचौरालाई सफा पारेर ती कचौराहरूलाई एकमाथि अर्को खप्ट्याएर राख्नुपर्दछ र त्यसमाथि आधा कचौरा जति सबैभन्दा माथिल्लो कचौरामा पानी भर्नुपर्छ। यसरी माथिल्लो कचौरामा भरेको पानी दोस्रो कचौरामा खन्याउँदै त्यसलाई सिधा गरी लस्कारै मिलाउँदै जानुपर्दछ र कचौराहरूको बीचको दूरी अन्नाको एक गेडा माथिबाट खसाउँदा सोझै छिर्नेसम्मको दूरी मिलाउनु पर्दछ। यसरी मिलाइसकेपछि सफा किल्ली वा अङ्कुराको पानी दायाँबाट चढाउँदै जानुपर्दछ। पहिला माथिको आधा कचौरा पानी सातैवटामा थोरै थोरै मिलाएर राख्नुपर्दछ, कुनै पनि त्यो खाली राख्नु हुँदैन। र सबैमा पानी चढाइसकेपछि र फेरि हामीले अपराह्नमा दिउँसोतिर अथवा साँझ पाख भनौँ पछि जल उडाउँदा देब्रे तर्फबाट उडाउँदै आउनु पर्दछ। सकेसम्म जल चढाउने किल्ली र चढाइसकेको जललाई उठाउने किल्ली अथवा भाँडा छुट्टै हुनुपर्दछ। विशेष गरिकन हामीले चढाउने जल 8 गुणयुक्त हुनुपर्दछ भनेको छ। ती 8 गुणहरू के के हुन् त भन्दा शास्त्रमा यसरी वर्णन गरेको छ: शीतल, लघु, मधुर, कोमल, शुद्ध, निरागन्ध, कष्टसुख तथा उदरमुख नै जलको 8 गुणहरू हुन् भनी बताएको छ। अर्थात् हामीले चढाएको जलमा हुनुपर्ने गुण, यी सब गुणहरू सबै खालको जल हुनुपर्दछ। त्यस्तो नभएमा पनि हामीले दैनिक प्रयोग गर्ने जल चढाउँदा पनि हुन्छ। जल चढाउँदा सबैभन्दा पहिला हामीले आशयलाई नै पक्का गर्नुपर्दछ। यसबारे आर्य नागार्जुनद्वारा यसरी व्याख्या गर्नुभएको छ: जुन कर्म राग, द्वेष र मोह मिसाएर गरिएको हुन्छ त्यसबाट सम्पादन गरिने सबै कर्महरू अकुशल हुन पुग्छ। राग रहित भई, दोष रहित भई र मोह रहित र गरिएको सबै कर्महरू कुशल कर्म हुन्। भन्नुभए जस्तै सम्पूर्ण सत्व प्राणीहरूको निम्तिमा आफूले जसरी पनि भूतार्थ लाभ गर्नुपर्दछ। आशय पक्का गरिसकेपछि जल चढाउँदा गरेको कर्म सबै कुशल कर्ममा परिणत भएर जान्छ। दीपङ्कार श्री ज्ञानको मुखारविन्दबाट यसबारे यसरी भन्नुभएको छ, यदि त्यो वृक्षको जरो औषधिको भए त्यसको हाँगा बिगा र फल पनि औषधि बन्दछ। अब हामीले जल चढाउँदा के पाठ गर्ने त भन्दा जति सक्यो धेरैपल्ट ओम आहु ओम आहु ओम आहु यो पाठ जप गर्ने अनि जप्नु पर्दछ। यसरी यो मन्त्र जप्दा जल शुद्ध हुने र त्यसमा अधिष्ठान भई कुनै पनि अमनुष्य शक्तिहरूले त्यस जललाई उपभोग गर्न पाउँदैन भनेको छ। त्यसलाई अझ विस्तृत रूपमा वर्णन गर्ने हो भने जल चढाउँदा हामीले धारणी मन्त्र पनि उच्चारण गर्न सक्छौँ। जल चढाउँदा जसलाई शोधन गराउन र अधिष्ठान प्रदान गर्न माथि उल्लेखित जस्तै राम याम खाम ओम आहुम ओम आहुम भन्ने तीन अक्षरको मन्त्रलाई उच्चारण गर्दा हामीले के सम्झनु पर्दछ भन्दा सम्पूर्ण बुद्ध तथा बोधिसत्वहरूको काय वाका र चित्तको अधिष्ठान ओम आहुम हो। ओम आहुमको रूपमा व्यापक रूपले वृष्टि भई हामीले चढाइरहेको जलमा मिसिएर विलीन भयो भनी सम्झनु पर्दछ। यसरी सम्झँदै जल चढाइसकेपछि पूजा सामग्रीलाई व्यापक रूपले बढाउन वा वृद्धि गर्न निम्ति अनुसारको धारणी मन्त्र उच्चारण गर्नुपर्दछ। यो मन्त्र हो: नमो रत्नत्रयाय नमो भगवते वज्रसार प्रमादन तथागताय अर्हते सम्यक सम्बुद्धाय तद्यथा ओम वज्रे वज्रे महावज्रे महातेजो वज्र महाविद्या वज्र महाभूति चित्ता वज्रे महाभूति मम टोपाट संक्रमण वज्रे सर्वकर्म अवारण विशोधन वज्रे स्वाहा भन्दै यो मन्त्र 7 पल्ट वा 3 पल्ट वा 1 पल्ट भए पनि यस धारणलाई मन्त्रलाई उच्चारण गरेमा सबै बुद्ध तथा बोधिसत्वहरूको अगाडि पूजा सामग्रीहरूको व्यापक वर्षा हुन्छ भनेको छ। सर्व प्राणीहरूको पुण्य सम्भार सम्मान होस् र सबै आवरणहरू शोधन भई यो संसार चक्रबाट मुक्त हुन सकुन् भनेर ओम सर्व तथागत सपरिवार आर्गम प्रदिञ्च पूजा मेघ समुद्र स्फारण समाय हुँ। यसलाई सुसिद्ध नामक डाकिनीले आफ्नो सपनामा बताएको कुरालाई आधार गर्दै परम पूज्य धुइजुम वज्र रिम्पोछेद्वारा लेखिएको कुशल होस्। यसरी जल चढाएको लाभबारे व्याख्या गर्नु पर्दा भगवान बुद्धको सामु प्रत्यक्ष रूपले चढाएको र भगवान बुद्ध परिनिर्वाणमा प्रवेश गर्नु भएपछि चढाएको पुण्य एकै नासको हुने भएकोले त्यसमा कुनै भिन्नता छैन भनेको छ। आर्य रत्नकूट सूत्रमा यसबारे यसरी भनेको छ, हे महर्षि, जसले अर्हतलाई परिनिर्वाण भएपछि पूजा गर्दछ र हाल जीवित रहेको बेला पूजा गरेमा पनि त्यसको विपाक फल समान हुन्छ भनी मैले भनेको छु। त्यो के कारणले भन्दा तथागतहरू धर्मकायद्वारा भिन्न हुने भएकोले निर्माणकायको आधारबाट भिन्न हुँदैन। यसैले जसले हाल पूजा गर्दछ र परिनिर्वाणपछि पनि पूजा गरेमा त्यसबाट प्राप्त हुने पुण्यको भार उसले एकै नासको प्राप्त गर्दछ। ती दुई बीच पुण्यको भिन्नता किञ्चित पनि हुँदैन भनी आज्ञा गर्नुभएको छ। फेरि यसबारे सूत्रमा के उल्लेख छ भन्दा हाल जसले मलाई पूजा गर्दछ र जसले भविष्यमा पनि मेरो अस्थिधातुहरूलाई पूजा गर्दछ उनीहरूले प्राप्त गर्ने विपाक फल समान हुन्छ भनेको छ। कर्म र वर्गीकृत सूत्रमा पनि के भनेको छ भन्दा तथागतको स्तूपमा 10 औँला जोडी अञ्जलिबद्ध गरी श्रद्धा जागृत गरेमा 10 प्रकारको लाभहरू प्राप्त गर्दछ भनेर भनेको छ। ती लाभहरू के के हुन् भन्दा ऊ सर्वत्र पूजनीय बन्दछ, सबैले सेवा सत्कार गर्दछ, ऊ धनवान बन्दछ, बहुश्रुत वा ज्ञानी बन्दछ, उसमा अगाध श्रद्धा पैदा हुन्छ, ऊ स्मृतिवान हुन्छ, उसमा व्यापक रूपमा प्रज्ञा उत्पन्न हुन्छ र उसले व्यापक रूपमा ज्ञान बोध गर्न सक्ने क्षमता प्राप्त गर्दछ भनी बताएको छ।
आजको यस केही जानकारी यतिमै हामी टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सोनाम दे थाम्जे शिरबाङी थोप्ने ङिबे डाना फम्जे सिङ केगा नसो बालो टुपाई शिरबे चोले डोवा डोलबरा शु। भावतु सर्व मङ्गलम।